My God, guys, Himal. Wow. This is Kosi Pul. बिजोको जोरलुङ्गे पुलको हेरौँ त। Hi everyone, welcome back to my YouTube channel. अनि सबैजनालाई गुड मर्निङ। अहिले बिहानको 5 बजेको छ। सो आजको भिडियो के छ भन्दाखेरि चाहिँ अहिले म काठमाडौँ जान आँटेको छु। सोलो राइड च्यालेन्ज फेरि एकचोटि होइन, म एक्लै काठमाडौँ जाँदैछु बाइकमा। हेरौँ के हुन्छ, कति कहाँ कहाँ पुगिन्छ, के के हुन्छ, कसो कसो हुन्छ, सबै हेरौँला। सो अहिले चाहिँ जान आँटेको छु। अनि म यहाँ आमालाई बिदा माग्न आएको छु। Let's see के हुन्छ। गाइस, अहिले चाहिँ म कोसी पुलमा छु। म चाहिँ के को बाटो यता के अरे चतराको बाटो आएको छु, उदयपुरतिरको। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँको नजारा, हावा पुरा चलिरहेछ। This is Kosi पुल है। यहाँनिर चाहिँ बोटहरू पनि चल्छ। यहाँदेखि चाहिँ अब यता पहाडतिर जाने, तेह्रथुमतिर जाने होला ए तेह्रथुम सरी, खोटङतिर जाने, कता भोजपुरतिर जाने चल्छ भन्दैछ। पुरा हावा आइरहेको छ क्या, दामी छ बाटो, यस्तो छ। घाम पनि दामी लागिरहेछ। सो यहाँ चिया खानु पाइन्छ। सो त्यहाँनिर चाहिँ चिया खानु मन चाहिँ थियो, तर म यता कटेर आइहालेँ। सो यहाँनिर पनि बाजेको पेडा पाउँछ। यहाँ बोट देख्दै हुनुहुन्छ तल, त्यो बोटमा जान्छ, टिकट काटिन्छ। सो ल जाउँ गाइस, अब हामी चाहिँ लागौँ। कोसी पुल देख्न कस्तो राम्रो छ। हात पनि मजाले पक्र्नु भइरहेको छैन यो चिसोले गर्दाखेरि। आमामा, यस्तो हावा चलिरहेको छ, बाफ्रे, यस्तो हावा हो, यस्तो खतरा आइरहेछ। यो पहाडहरू राम्रो छ यहाँनिर बस्नको लागि, पिसफुल छ घुम्न आउनको लागि चाहिँ। यहाँ अझै यतिखेर भन्दा मर्निङ भन्दा पनि तपाईँको चाहिँ नाइटमा चाहिँ एकदम दामी देख्छ क्या यहाँको एरिया। झिलिमिली लाइट राखेको हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै क्याफेहरू छ यहाँ देख्नुहुन्छ, अझै दामी देख्छ क्या। अहिले हामी अब काठमाडौँ 302 किलोमिटर छ यहाँदेखि, हात्तीसारदेखि। अहिले हामी हात्तीसारमा छौँ। यहाँदेखि काठमाडौँ 302 किलोमिटर छ। लगभग आधी जस्तो आइपुगिसक्यो हामी। गाइसको हाम्रोबाट चाहिँ उताबाट दमकबाट 200 500 कति 45 जस्तो होला। भनेपछि म 200 क्रस गरेर आइसकेँ। ओके गाइस, अहिले चाहिँ हामी होइन कति बज्यो, 8:05मा चाहिँ हामी बेलटार आइपुग्यौँ। सो यहाँ चाहिँ हामी बेलटारको चाहिँ मेन यो चौबाटोमा छौँ। यता गयो भने चाहिँ बेलटार बजार जान्छ, यता चाहिँ अब यता चाहिँ गाईघाट हुँदै काठमाडौँ हामी जान्छौँ। उहाँ देख्न सक्नुहुन्छ होइन, यो भनेको बेलटार बजारको बाटो जाने, यो भनेको चाहिँ काठमाडौँतिर जाने। अब हामी चाहिँ यता जाने भयो। सो यहाँबाट चाहिँ बेलटार बजार पर्छ। अब हामी जान्छ यता हो। Let's go. यो सिन्धुलीको बाटो हो कि कहाँको बाटो हो? गएको गयो गएको गएछु। अब थाहा छैन मलाई कुन कहाँ निस्किन्छ नेपाल टार भन्ने चाहिँ।
गाइस अहिले चाहिँ म गाईघाटमा आइपुगिसकेको छु। अरे यार, आन्टीले हाँकिदिरहेको छ त्यहाँ बाइक त। उदयपुर, ए उदयपुर भन्नु आउँछ खालि। यो चाहिँ गाईघाट बजार हो, देख्न सक्नुहुन्छ यहाँनिर मजाले। गाईघाट म पनि फर्स्ट टाइम हो गाइस। मैले सोचेको थिएँ गाईघाट चाहिँ यसो सानो ऊ होला, तर के अरे यो के भन्छ त्यस्तो ठुलो बजार चाहिँ छैन होला जस्तो लागेको थियो, तर गाईघाट राम्रै बजार रहेछ। यहाँ चाहिँ मेरो सानो मम्मीको घर पर्छ यता कता हो त्यो चाहिँ थाहा छैन। अब यहाँनिर चाहिँ म चिया खाएर सट्टै यहाँबाट चाहिँ हिँड्छु। ल गाइस, चिया सिया पनि खाइसक्यो। अब गाईघाटबाट पनि अब हिँडिँदैछ। मजाको घाम लागिरहेछ चरक्क, जाडोमा तातो हुने खालको होइन। राइड गर्नु एकदम मजा आइरहेछ, सोलो राइड होइन। के भन्नु केही छैन, मजा आइरहेछ। जे होस् म यसरी एक्लै यत्रो लङ बाटो हिँडेकै थिएन एक्लै, त्यो पनि, तर जे होस् मजा आइरहेछ। नयाँ बाटो होइन, सोध्दै खोज्दै हिँड्दैछु, तर त्यस्तो गाह्रो पनि भएको छैन। बाटो सिधै सिधै नै छ। अब यो गाईघाटदेखि चाहिँ बाटो कता अलिकति कन्फ्युजन हुन्छु म, तर मेन बाटो आइसकेपछि सिन्धुली आइसकेपछि फेरि त्यस्तो प्रब्लम हुँदैन, बाटो देखिहालिन्छ। यो गाईघाटको बाटो चाहिँ म हिँडेको छैन नि त, त्यही भएर सो रमाइलो भइरहेछ। मेरो गाडी पनि यहीँ चट्ट बसिरहेछ। अब यसलाई लिएर म सरर हिँड्छु। सो एकदमै रमाइलो भइरहेछ। कहिलेकाहीँ एक्लै सोलो राइड पनि एकदम गर्नुपर्ने रहेछ भन्ने चाहिँ अहिले आएर महसुस भयो होइन। किन फ्रिडम, यहाँ कसैले केही भन्नेवाला पनि छैन, आफ्नो मर्जी हो। जहाँ रोके पनि, जहाँ खाए पनि, जहाँ बसे पनि, जहाँ रोके पनि त्यो आफ्नो मर्जी हो। सोलो राइड एकदम मलाई चाहिँ चित्त बुझ्यो। Let's go guys, अब बाटोमा हेरौँ के के हुन्छ। गाइस अहिले चाहिँ हामी सिन्धुली आइपुग्यौँ। यो चाहिँ सिन्धुली बजार हो। म चाहिँ रोडदेखि तल अहिले छिरेको छु सिन्धुली बजारतिर। म पनि सिन्धुली बजार चाहिँ कहिले पनि आएको थिइनँ। सो सिन्धुली बजार यस्तो रहेछ गाइस। तल चाहिँ अब माथि बाटोमा चाहिँ कसरी जाने होला नि, कताबाट जाने, यतैबाट जान्छ जस्तो लाग्यो मलाई जानु चाहिँ। सिन्धुली बजार हो यो चाहिँ, सायद आज सिन्धुलीको प्याप्सन हो कि जस्तो लाग्यो। प्रोग्रामहरू त्यहाँनिर देख्दाखेरि चाहिँ मैले त्यो चाहिँ खिच्न पाइनँ। यस्तो रहेछ। म त्यस्तो ठुलो होला भनेर सोचेको थिएँ, तर त्यस्तो ठुलो चाहिँ होइन रहेछ यार। सिन्धुली चाहिँ के हो भने एउटा ऐतिहासिक ठाउँ हो। ऐतिहासिक अब यो भित्रभित्र यसको के सिन्धुली राज्यहरू छ, कता कता छ भन्ने सुनेको। यो चाहिँ कता कता भित्रभित्र होला, अब हामी छिर्न पाइँदैन। सो म चाहिँ यति गर्दै सिन्धुली बजार, यो सिन्धुलीको मेन चोक रहेछ। अहिले चाहिँ हामी सिन्धुलीबाट बजारबाट चाहिँ निस्क्यौँ। सो अब यहाँ अगाडि देख्नुहुन्छ त्यो पहाड चढ्दै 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 हामी काठमाडौँ पुग्छौँ। यो पहाड चढ्दै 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 चाहिँ हामी अब काठमाडौँ पुग्छौँ है त। गाइस यो चाहिँ हो सिन्धुलीको यो टर्निङ पोइन्टको मध्ये, लगभग मध्ये भन्दा पनि लास्ट लास्टतिर त्यो को बिसाउने ठाउँ हो यो चाहिँ। सुन्तलाहरू पाइन्छ यहाँनिर चाहिँ। ए तपाईँलाई अघि मैले जहाँबाट भिडियो गरेको थिएँ नि त्यो ठाउँ चाहिँ त्यो तलको हो होइन। यहाँबाट हामी हुँदै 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 यो उकालो उक्लिँदै उक्लिँदै यहाँ आइपुग्यो। यस्तो उकालो त कति उक्ल्यौँ उक्ल्यौँ हामी। यसलाई चाहिँ होइन भ्यू पोइन्ट पनि भन्नुपर्छ, सिन्धुलीको भ्यू पोइन्ट हो यो चाहिँ। यहाँबाट चाहिँ रमाइलो देख्छ तल तल। अब यो दिन खुलेको छैन र क्यामेराले पनि भ्याउँदैन होला कि, तल तल चाहिँ सम्म देखिन्छ, यो तलको तराईसम्म देखिन्छ मजाले। अनि अहिले हामी चाहिँ यो एउटा बिसाउने ठाउँ, एकदमै राम्रो फेमस ठाउँ हो यो चाहिँ है। यो चाहिँ पहिलाको बाटो चाहिँ यो थियो, अहिले त्यो बनाएको छ त्यहाँनिर। यो चाहिँ पार्क जस्तो बनाइदिएको छ, बिसाउने मान्छेहरू आएर बस्ने ठाउँ, मजाले शीतल। यहाँ अरूभन्दा नि जाडोमा त जाडो भइहाल्यो, जाडोमा यसरी घाम ताप्न मजाको छ भनेपछि जाडो के अरे गर्मी महिनामा चाहिँ एकदम हावा चल्छ, शीतल हुन्छ क्या यहाँनिर चाहिँ। गाउँ पनि राम्रो छ। त्यो तलको चाहिँ स्कुल जस्तो लाग्यो मलाई है। अनि यही बाटो हुँदै हुँदै आयो हामी तलबाट। सो नाइस प्लेस। हिँड्दा हिँड्दा मलाई त यो गाडी कुदाउँदा कुदाउँदा यो टर्निङले नि, सिन्धुलीको टर्निङले भमिट आउला जस्तो भइसक्यो, गाडीमा मातेको जस्तो भइसक्यो। कुदा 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 यस्तो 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 छ, केच्च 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 सट्ट कुदाउनु पर्ने, बिस्तारै टिङ सिङ सिङ कति काट्ने बाटो, कतिवटा गाडीलाई ओभरटेक गर्ने गर्दा गर्दा गर्दाखेरि तल केही छैन हो। अनि गइयो भने तल सिधै झ्वाम, त्यस्तो छ यहाँनिर चाहिँ। दिन पनि दामी देखिएको छ, सिन पनि। यहाँनिर चाहिँ यसरी पसलहरू राख्छन्, मजाले बिसाउने ठाउँ। मेरो गाडी चाहिँ यो कारको पछाडि छ। कुदाउँदा कुदाउँदा चाक साक कट कट दुखिसक्यो मेरो चाकहरू पनि। गाइज हामी चाहिँ ऐना भित्तामा आइपुग्यौँ अहिले। यो परसम्म छ, यतादेखि उता उता पर परदेखि यहाँसम्म छ, उता पर त मन्दिर पनि छ। यो चाहिँ यहाँ एक्सिडेन्ट नहोस् भनेर चाहिँ मान्छेहरूले भाकल गरेर यो यात्रा सफल पारौँ भनेर चाहिँ यात्रा यसो गाडी साडी कुदाउँदा एक्सिडेन्ट नहोस् भनेर मान्छेहरूले यसरी यो ऐना राखेको हुन्छन् आफ्नो नाममा, गाडी नम्बर प्लेटहरू राखेर यसरी गरेको हुन्छ। गाडीको नम्बर प्लेट नम्बर अनि कति लटको त्यो लेखेर यसरी त्यो यहाँको मेन यो ऐना चाहिँ है। My God guys, Himal, wow. मैले त सोचेको पनि थिइनँ यार यस्तो देख्छ भनेर त यार। कुन हो यार यो? ओ my God. ल यहाँ बिजोको झोर्लुङ्गे पुलको हेरौँ त। पहिला यो चाहिँ त्यहाँसम्म थियो, खोला चाहिँ पर थियो क्या यो खासमा, यो बारीदेखि थियो होला, यो खेतबारी केही थियो होला, खोला चाहिँ पर हो। अनि यो झोर्लुङ्गे पुल कहाँ हो? यो खोलाको बिचबाट पनि झोर्लुङ्गे पुल जान्छ, खतम भएको छ यो त्यो बाटो, पारी जाने बाटो, माथि गाउँ जाने बाटो रहेछ हौ यो गाउँ यताको। यो झोर्लुङ्गे पुल त बाटो चाहिँ यो हो गाइस, मेन पुरानो बाटो यता छ, अहिले अगाडि देख्नुहुन्छ भत्केको। त्यही के अरे यो सिन्धुलीको बाटोमा छु होइन, हेर्नु न यहाँनिर बाटो यहाँ छ भित्केर। अस्ति बाढी आउँदाखेरि यस्तो बिजोग भएको रहेछ होइन। बाटो चाहिँ ऊ पर हो, यो भित्ता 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 बाटो हो खासमा चाहिँ। यत्रो काटेर यो पहिरो गएर यो खोला चाहिँ तल थियो, यति माथि आएछ, रोड उयहाँनिर छ, रोडको त्यति नजिक आएको छ हेर्नु त। आम्मामा यत्रो रहेछ यो। यहाँ मात्र होइन होइन, यहाँ सबै परसम्मै छ, यो परदेखि यता यता परसम्मै छ। यो सिन्धुलीदेखि सिन्धुलीको त्यो टर्निङ जुन माथि डाँडादेखि झर्ने बित्तिकै तल चाहिँ यस्तो यस्तो छ क्या। यस्तो सुरु भएदेखि पर लगभग के अरे डुम्ले कि के भन्ने ठाउँसम्मै छ यो चाहिँ परसम्म। यो धेरै लामो छ यो बाटो, यो बाटै यो झ्याउ छ क्या, यो फुस्रै हुन्छ, सेतै हुन्छ यो बाटो हिँड्दाखेरि। यहाँ हेर्नु धुलो कस्तो उठ्छ यो, हेर्नु धुलो यस्तो धुलो यो। यो त के हेर्नु, अझै गाडीको अहिले पातलो भइरहेछ होइन, अघि नै बाक्लो थियो, ए बाक्लोको बेला त लास्टै धुलो उठ्छ, लास्टै धुलो उठ्छ, हिँड्नै सक्दैन। यहाँ त सेत कालो लुगा त सेतो फुस्रो हुन्छ। सो यो गाई यस्तो छ यहाँनिर होइन, तर ठाउँहरू चाहिँ दामी छ जस।
तर यहाँको चाहिँ रातो माटो हुने क्या, माथि हेर्नु त रातो माटो धेरै छैन। त्यो गाउँहरू अब यसरी यसरी पहिरो गयो भने त गाइस, अनि त्यो गाउँ त के हुन्छ होला? त्यसरी पहिरो गयो भने त झर्दैन। पहाड हेर्दा मात्र राम्रो हो गाइस होइन, बस्नु डेन्जर हो। ओके, let's see, हेरौँ अब। ल है, सिन्धुलीको बाटो चाहिँ यस्तो छ है, यसरी बाटो भत्केर होइन खोला खोला कुद्नुपर्छ। यस्तो यस्तो ढुङ्गा पनि तपाईँको भत्केर होइन पहिरो गएर बाटो भत्केको छ। यो खोला खोला भन्ने चाहिँ कति डेन्जर हो र है, यत्रो ढुङ्गा छ क्या फेरि। खोला यही खोला बाटो हिँड्नुपर्छ गाइस। हामी हिँड्दैछौँ खोलाको बिचमा, बाटो छ उता पर, पुरानो बाटो है, पुरानो बाटो त्यो हो। र हामी हिँड्दैछौँ खोलाको बिचमा, खोला यहाँ छ, खोला यहाँ छ। अब भेट्छौँ, अब मात्र भेट्छौँ, यहाँदेखि मात्र भेट्छौँ बाटो, पुरानो बाटो। यो घर चाहिँ धन्न बाँचेछ, कति माथि थियो पनि यो गर्नु। यस्तो छ है, क्यामेरा पनि उयो गर्नै सकिँदैन। अब यहाँ राम्रो छ, फेरि यहाँनिर अगाडिपट्टि भत्केको छ, यस्तो छ यहाँको चाहिँ।
गाइस, अहिले चाहिँ म काठमाडौँको टुँडिखेलमा छु। सो मैले काठमाडौँ आइपुगेको चाहिँ भिडियो गर्न पाइनँ, किनभने फोन पनि स्विच अफ भयो अनि मेरो पनि एक्सिडेन्ट भयो। त्यस्तो ठुलो एक्सिडेन्ट त होइन, तर सानो एक्सिडेन्ट भयो। घोडासँग ठोक्यो, बाइक त्यो चिप्लेर त्यो भिड भएर बाटो एकदमै बिग्रेको थिएन, मैले गर्नु पाइनँ।